पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गरो के गर्दैछ पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।
यहाँ बस्दै गर, म तँलाई घाँस ल्याएर आउँछु है त। बुढा पनि कहाँ गयो फेरि?
आम्मै, यो चन्द्रले त गजबको खसी पो ल्याएको रहेछ। केही गरी यो खसी उम्काउन पाइयो भने त म बुढाको दशा पनि दशैं हुन्थ्यो कि। एक केजी भयो भने टिपाउनुहोस् न तपाईँको नाममा। अब यत्रो खसी म एक्लै बुढोले खान सक्दैन होला। यता आइज न, ए यता। अब यसको व्यवस्था त गर्नै पर्यो नि।
अब खाने कोही छैन, म एक्लै त हो नि, त्यही लेख्नु न आधा केजी जति।
ले ले, मैले ल।
ओए अग्नि, मिल्छ भने भोलि शरदलाई पनि एक केजी जति लग्न त, यसो सिधामा राख्न चाहिन्छ।
के भन्छ यो बुढोले यो?
के का क्यान्सर हुनु नि? 30-30 हजार हालेर दसैँ मनाऊ राम्रो बनाऊ भनेर खसी लिएर आएको, यहीँ बाँधेको थियो त हरायो त हौ।
ए
तपाईँले खसी ल्याउनु भएको छ दसैँलाई भन्ने सुनेको हो, खै हेरौँ न भनेर।
हुन त हुन्थ्यो कि, हेर्न त हुन्थ्यो, तर गाउँमा भने जति मासु उठेन, त्यही भएर मैले त आजै सहर पठाइदिएँ।
झन् हामी त 4-5 किलो मासु उठाउँ भनेर आएका।
भनेपछि त्यसो भए तपाईँले खसी देख्नु भएन होइन त?
छैन छैन, मलाई थाहै छैन त्यो खसीको बारेमा।
ए त्यसो भए त हाम्रो कामै छैन, जाउँ।
ए जानेर भने जाउँ त त्यसो भए।
जानु पर्यो त, के गर्ने त यहाँ?
ए देख्नु भएन है?
छैन छैन छैन।
ए ल ल, म त देख्नु भएको छ कि भनेर आएको फेरि हामी।
बल्ल मुन्टियो स्यालहरू बिना कारण समय बर्बाद पारेर बरु त्यो खसी पो के गर्दैछ अहिले, एकचोटि हेर्नु त। यहाँ बाँधेको खसी कहाँ गायब भयो एक्कासी? गाई मात्रै छ त। म बुढाको दसैँ त हिँड्यो त फेरि। अब मासु लिन आउनेलाई त के भन्ने होला।
जुनो,
हजुर काकी,
मासु लिन जाने होइन?
म त्यहीँ गइरहेको, अनि तपाईँ जानु नि होइन?
ए म पनि त्यहीँ जान ला हो।
ए जाउँ न त, जाउँ, ढिलो भइरहेको छ।
ल हिँड्न त जा। अनि तैँले कति टिपाइस् त?
मैले आधा किलो नि काकी।
ए मैले पनि 1 किलो टिपाएको छु।
अनि तपाईँले नि? 1 किलो? होइन, तपाईँको त खाने कोही पनि छैन, 1 किलो त धेरै उठ्न होला। हुन त ज्यान पनि ठुलै छ।
अग्नि, के भयो बाबु तँलाई, किन झोक्राएर बसेको?
होइन त्यस्तो केही पनि होइन दिदी,
होइन, तँलाई के न के त भएको छ के, किन कुरा लुकाइरहेछस् बाबु, भन्न।
त्यस्तो केही होइन दिदी, त्यत्तिकै बसेर आएको म त।
होइन भन्न बाबु, किन कुरा लुकाइरहेछस् आफ्नो मान्छेसँग भने?
त्यस्तो खासै कुरा त केही होइन, अब घर परिवारको याद आयो त्यही भएर बसिरहेको म त।
होइन, घरमै बसेर पनि घर परिवारको याद आएको भन्छ यसले। होइन के भयो तँलाई?
अँ साँच्चै उजेली दिदी नदेखेको पनि धेरै दिन भएको छ, कहाँ जानुभएको छ दाइ?
हो भने उजेली कहाँ छ आजकल? त्यसलाई देख्दैन म त।
अब के हुनु नि दिदी, कुरा अब त्यस्तै छ। अब बाबा परदेश हुनुहुन्छ, अब बहिनी थियो त्यो दुई शब्द के भनेको थिएँ, ऊ पनि रिसाएर मामा घर गइहालेँ। त्यही त हो नि, दसैँ आयो एक्लै छु घरमा।
किन चिन्ता गर्छस् के अग्नि? यसो गर्न, म अहिले तोरी बा कहाँ जाँदैछु मासु लिन, त किन दुःख गर्छस् त? आज उतै खाना खाम न त, दिदीभाइ उतै खाना खाम्ला, म पकाइराख्छु।
भो दिदी पर्दैन, खाना खाने मन लाग्दैन मलाई। अब हिजो खाना बनाएको त्यो पनि त्यस्तै छ कि कुँडो बनाएर गाई भैँसीलाई दिइदिएँ। अब त खाना बनाउने मन पनि लाग्दैन हो मलाई त।
ल त्यसो भनेर कहाँ हुन्छ नि, खाना त खानै पर्छ नि बाबु। आउनु नि पछि त आमा माथि खाना बनाएर राख्छु नि है।
ल ल दिदी हुन्छ, हेरौँ के हुन्छ।
आउनु आउनु। ल तोरी भए त यहाँ सुतिरहनु भएको छ त, हामी त मासु लिन आयौँ त, 9 बजी भन्नुभएको थियो।
त्यही त, खै त अहिलेसम्म खसी काट्नु भएको? 9 त बजिसक्यो तोरी बा।
अब 9 त बज्यो कि, तर आज खसी काट्ने साइत त 12 र 1 को बिचमा रहेछ नि त। कमसेकम अष्टमीको दिन खसी त साइतमा काट्नु पर्यो नि भनेको क्या।
ल अब ठिकै छ नि त, 12-1 बजीको बिचमा आउनु त हामी, हुँदैन?
अँ त्यही गरौँला नि त काकी। तर एउटा कुरा मैले नबुझेको, खसी काट्न पनि साइत हेर्नुपर्छ त? आजसम्म मैले सुनेको पनि थिएन।
हो भने त्यो त मैले पनि सुनेको थिएन, पहिलोचोटि सुन्दैछु खसीको लागि पनि साइत हेर्नुपर्छ भन्ने।
अब तिमीहरूले कहिले धार्मिक ग्रन्थहरू पढेको भए पो थाहा हुन्छ। शास्त्रको खण्ड ख को दफा 5 113 नम्बर धारामा लेखिएको छ खसी काट्ने साइतको बारेमा।
ए हिँड्छु नि, जाउँ अहिले, पछि आउँला नि त।
जाऊँ काकी।
हामी 12 बजे नै आउँछौँ नि तोरी भए फेरि।
होइन, त्यहाँदेखि त्यो खसी अचानक कसरी गायब भयो भने अचम्म छ।
दुर्भाग्य मेरो दुर्भाग्य।
मोबाइलको दुनियाँमा अब छुट्टै पहिचान बनाउँदै आशिष ट्रेडिङ एन्ड सप्लायर्स विगत 20 वर्षदेखि निरन्तर ग्राहकहरूको सेवामा समर्पित। हाम्रो यहाँ मोबाइल र मोबाइल सम्बन्धी सम्पूर्ण पार्ट्सहरू होलसेल तथा खुद्रा उपलब्ध छ। साथै अनुभवी मेकानिकद्वारा मोबाइल मर्मत समेत गरिन्छ। एक पटक सेवा गर्ने मौका दिनुहोला। प्रोप्राइटर तोहिद सिद्दिकी, मोबाइल 9858422605, WhatsApp 9804630605। Ashish trading and suppliers, Pashupatinath मन्दिर मोड, धनगढी 1, कैलाली।
दुर्भाग्य मेरो दुर्भाग्य।
त्यही त, खसी काट्नलाई पनि साइत हेर्नुपर्ने त्यो बुढाको चाल के हो?
त्यही त भने काकी।
अचम्म छ।
ठुक्क मेरो दुर्भाग्य, हेर त यत्रो हालेर खसी ल्याइयो यार दसैँ मनाउला भनेर, आज अष्टमीको दिन पनि यो हालतमा बस्नु पर्यो।
ह्या त चिन्ता नले न, म केही न केही जुगाड गर्छु क्या। बरु यसो गरौँ न, तल धनेकोमा जाउँ, एउटा भाले कुखुरा लिएर आउँ, त्यही अष्टमी बनाइदिउँ।
हे कुखुरा पनि के काजीको छोरा भएर कुखुरा खाने जस्तो लाग्यो यार। दसैँको दिन खसी काट्नुपर्छ हौ, खसी काटौँला भनेर खसी ल्याएको, खसी त चोरी भयो, के कुखुरामा चित्त बुझाउने यार।
अनि के गर्ने त भन्न त अनि?
लगान केही राम्रो आइडिया, गतिलो आइडिया लगा न, लगाउने खुरापाती आइडिया लगाएर हुन्छ।
ह्या के आइडिया लाउने नि, आधा दिन गइसक्यो, पछि त्यही कुखुरा पनि पाउन गाह्रो होला। फटाफट गएर लिएर आयो भइगयो नि।
फेरि आइडिया लगा भन्छु यार, यस्तै कुखुरा लिने आइडिया पो लगाउँछ हौ। काजीको छोरा हौ, सिँगै खसी डाल्छु नि हौ, कहाँ कुखुराको पछाडि लाग्यो फेरि।
ढाल्न त ढाल खसी, अनि के खान बिहानदेखि बसिरहेको यहाँ, पछि त्यही कुखुरा पनि पाउन गाह्रो होला। उता धनेले भट्टाभट बेचिरहेको थियो बिहानदेखि, खालि बरु गएर छिटो लिएर आए भइगयो नि।
हो र?
हो त। हेर अब खसी खसी नभन्, बरु यसो गरौँ,
कसो गरौँ यार?
एउटा गतिलो भाले किनौँ दुईजना मिलेर, अनि लोकल कोदाको झोल र भाले खाइदिउँ, रमाइलो गरौँ अष्टमीको दिन। के छ विचार?
तेरो कुरा पनि ठिकै हो, त्यसै गर्नु पर्ला यार।
होइन, एकैछिनकै मैले त्यहाँ पछाडि खसी बाँधेर अगाडि के आएको थिएँ, एक्कासी गायब पो भयो बा। कसले चाहिँ उछिट्टायो मेरो त्यो खसी? मेरो खसी कहाँ गयो भनेको त यहाँ पो आएको रहेछ। भने कसले ल्याएछ यहाँ मेरो खसी? मेरो खसी कहाँ गयो भनेको त हुतियारले पो उडाएको रहेछस् होइन?
हेत्तेरी, कस्तो नचाहिने कुरा गरे के बुढा। यो खसी त मेरै हो नि, मैले पारी गाउँ मेरो कान्छा काकाको घरबाट लिएर आएको हो।
अझै ठुला कुरा गर्छस्। लो छिटो छिटो
अरे अरे छोड्नु के, छोड्नु भयो।
भन्छस् कि मारिदेऊ?
अरे हजुरबा छोड्नु के, म भन्छु ल।
ल छोडे भन्।
अब तिमीसँग के ठुल्ठुला कुरा गर्नु, के झुट बोल्नु। अब खास भन्नुपर्दा चाहिँ यो खसी मैले तिम्रै घरको पछाडिबाट बाँधेको थियो, त्यो किलाबाट निकालेर ल्याएको हो।
गाउँमा प्रवेश गर्न पाएको छैन, चोर्न थालिहालिस् होइन तैँले?
लु अब जे हुनु थियो भएको बा होइन। अब तिमीले पनि यो खसी पक्कै किनेर त ल्याएको होइन होला, अनि फेरि यत्रो खसी तिमी एक्लै पनि खान सक्दैनौ। अब जे भए पनि कहाँबाट ल्याएको यो खसी तिमीले?
ठ्याक्कै थाहा पायो भने मैले पनि यो खसी त
ए भनेपछि कुरो त्यस्तो भयो। भनेपछि त्यो चन्द्रेको अष्टमी हिँडो।
हिँडो हिँडो ल घरमै गएर यसलाई काटिहाल्नुपर्छ।
लु ठिकै छ नि त, ल जाउँ।
राम्रोसँगले आइ त्यसलाई।
यहाँ बाटोमा होला नै फेरि कोही, यसो हेरिराखौँ।
होइन म छु नि,
यो चन्द्रेको खसी होइन? तिमीलाई जानेको छु मैले, फोटो खिच्छु अनि चन्द्रलाई देखाउँछु अरे। जानेको छु।
अब खसी काट्ने त भनिहाल्यो हजुरबा, तर यत्रो ठुलो खसी हामी दुईजना मात्रै पनि खाएर भ्याउन सक्दैनौँ, के गर्ने होला त?
तँ चिन्ता नगर्न नाति, मैले मासु उठाइसकेको छु।
मासु पनि उठाइसक्नुभयो?
उठाइसकेँ।
ओहो, तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ क्या हजुरबा, तपाईँको दिमाग त एकदमै फास्ट अनि फिरवार्ड रहेछ नि त।
म त उहिलेदेखि फिरवाड हो नि मुला। काम गर छिटो, पाक्लाक पुक्लुक पारिहाल्नुपर्छ।
दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।
ओहो काकी, 12 त बज्न लाग्यो, जाने होइन मासु लिनु?
ए हो र, जाने हो जाने हो नानी।
अनि तपाईँ त धान पो बाँध्दै हुनुहुन्छ,
अब यो पनि गर्नै पर्ने काम गर्नै पर्यो, कसले गरिदिने हो त?
म पनि थोडा सहयोग गरिदिउँ कि?
गर न त, रहर गर्दैछौ भने।
काकी
हजुर
12 त बजिसक्यो, फेरि 2-3 गडा बाँकी नै छन्। खानासाना खाएर पछि साँझ शीतलमा गरौँला हुँदैन र?
हुन्छ, फेरि अग्निलाई पनि खाना खान बोलाएको छु, फेरि मासु सकेला।
त्यही त, फेरि मासु सकिएला। अँ गइहालौँ न काकी, जाऊँ जाऊँ, पछि आएर भन्न जाउँ।
जाऊँ न त, जाऊँ, पछि आएर भनौँला।
टन्नै बाँकी छ, अब गरौँला नि पछि साँझ आएर।
होइन कि हजुर भा, यो सारा दुनियाँका मान्छे आएर मासु लगेर गइसके, अब खाएर पनि भ्याउन लगाइसक्यो होला। यो दुईजना चाहिँ कहाँ हुन्थे?
आउँदै होला नि, एकछिन कुराउ न।
यो राख्दै गरौँ बरु।
आइसके जस्तो।
ओहो
मासु पनि सिद्धिसके जस्तो छ।
कति ढिलो गर्नुभएको तपाईँहरू, यहाँ सबैले मासु लगेर गइसके।
ए मुठा बाँध्न थाल्यो अनि बिहान 9 बजे आउँदा मासु काटेको छैन, ढिला भइहाल्यो नि त।
नाति दे त, के
लु लु केही छैन अझै पनि।
कति हो तोरी बा पैसा?
भनेकै छु त उही 500 भनेर।
500 नै छ।
दिदीहरू मैले समाज
दे पैसा।
अहिले म केही समयपछि दिउँला नि तोरी बा।
कहाँ हुन्छ त्यसरी?
ए हजुर बा, हजुर बा एकछिन ल ठिकै छ नि त, भएको नि त दिइहाल्छ, आफ्नै मान्छे हो, आफ्नै गाउँले मान्छे होइन। अब दसैँ के खल्लो बनाउने उसको पनि,
ठिकै छ, तैँले भनेर मात्रै। ल
तर 2-4 महिनामा टाइममा दिइहाल्नु है फेरि।
हुन्छ नि।
ब्याज हुन्छ पछि। ल ल आइज, हामी पनि।
ल जाउँ हजुर बा जाउँ।
ए चन्द्रे, चन्द्रे,
के हो?
त्यो खसी छ नि, त्यो तोरीबाट मंगलेले घर लिएर जाँदैछन्।
घर लिएर जाँदैछन्?
अँ
हो र?
नपत्याइहरू त।
ए हो रहेछ त यार। अनि त भातेले भिडियो बनाउनु भन्दा अनि तिनीहरूलाई छोप्न सकेन त?
ल म त झन् जनतालाई यो देखाउँ भनेर दौड्दै दौड्दै आएको, उल्टा मलाई पो गाली गर्छ बा।
अरे गाली होइन त, जाउँ त जाउँ होइन तिनीहरूले। अब हामी ढिला भयो भने त त्यो भातेहरूले त सिधै सक्छन् त हौ।
जाउँ जाउँ जाउँ, छिटो छिटो जाउँ,
जाउँ जाउँ जाउँ।
छिटो आ छिटो।
अरे बर्बाद गरेछ। ए जाउँ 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 भित्र जाउँ, ढोका खुल्लै छ त।
होइन ढोका त खुल्लै छ त, ल यहाँभित्र पो रहेछ नि।
ओहो
ए तिमीहरू पनि आइपुग्यौ?
ओहो केटाहरू पनि आइपुग्यो नि त।
ए नाति, यिनीहरूलाई चाहिँ हड्डी सड्डी छ कि अलिअलि हाल्दे त, अब खानाखेरि आइहाल्यो।
हस् हजुर बा म हेर्छु नि त।
जा जा छिटो दे.
हामी तिमीहरूको खसी खान आएका होइनौ, मेरो खसीको पैसा माग्न आयो।
झन् ठुला कुरा गर्ने बुढा चन्द्रे, यिनीहरूको पनि खसी जस्तो हालत गर्नुपर्छ।
जति तान्यो त्यति लामो जिन्दगीको यात्रा, खुचुरु पुचुरु नसुध्रिने कस्तो भयो जात्रा। आफू भने प्रगतिको पाइला अघि चाल्यो, भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। मलाई भाग्यले कि कर्मले हो सधैँ पछि फाल्यो। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य। सपना देख्न छोडिन्न हो चन्द्रमालाई छुने, कमिसन र घुसखोरीको काम पहिले हुने। तितो तितो सधैँ तितो जिन्दगीको भाषा, दुनियाँले हेला गर्यो के गर्दैछु पासा। सधैँ टक्कर मैलाई ठक्कर, कहिले आउने होला बरै मेरो अक्कल, कहिले आउने होला बरै मेरो अक्कल। दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य, दुर्भाग्य मेरो दुर्भाग्य।